परमात्मने नमः। श्री स्वस्थानी दिव्यै नमः। श्री भूमारी दिव्यै नमः। आउनुहोस् समादरणीय भक्तजन, स्वस्थानी माताको यो दिव्य कथा सुरुवात हुने बेला भएको छ। सबैजनाले हातमा पुष्प लिएर, फुल लिएर माता जगत जननी माताको मङ्गलाचरण गरौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुता स्तुन्वन्ति देवैस्तवै वेदैः साङ्गपदाक्रमोपनिषदे गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्य अन्तं न विदुसुरा सुरगणा देवाय तस्मै नमः। पृष्ठे श्रीमत चन्दन चर्चितो जलबभो शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविशद्वन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्ष मालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयति गिरिं यत्कृपातमहं वन्दे परमानन्द माधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत। साष्टाङ्गमनमनं कृत्वा श्रीस्वस्थानी परमेश्वर्यै कथां सोदोपमां देव्या श्रुत्वाभीष्टफलं लभे। स्वस्थानी माता को जय, गौरी शङ्कर भगवान को जय, सूर्यनारायण भगवान को जय, नारायण भगवान को जय, अखण्ड दीप महिमा को जय, सिद्ध गजानन भगवान को जय, भक्तर भगवान को जय। आदरणीय श्रद्धालु भक्तजन, यहाँहरूलाई सम्बोधन गर्छु। हाम्रो युट्युब च्यानल विश्व दर्शन युट्युब च्यानललाई लाइक सब्सक्राइब गर्न नबिर्सनुहोला। हजुरहरूलाई जस्तो सुकै कथा प्रवचन कर्म गर्नु परेको छ, धर्मशास्त्रका कुराहरू सोध्नु परेको छ भने यहाँहरूले फोन गर्नुहोला। हामीले टेलिभिजनको स्क्रिनमा टेलिभिजनमा नम्बर दिएका छौँ। साथसाथमा तपाईँहरूका घरमा यज्ञ पुराण, अठारे पुराण संगीतमय तरिकाले अथवा व्यक्तिगत रूपमा, सामाजिक रूपमा हजुरका घरमा, सङ्घ संस्थामा, हजुरको विद्यालयमा, हजुरको मठ मन्दिरमा या हजुरका घरमा जुनसुकै अवस्थामा पनि तपाईँहरूले अठारे पुराणका लागि फोन गर्न सक्नुहुन्छ। फोन नम्बर हामीले 9851137158, 9841045807, 9857070158, तीनवटा नम्बर यहाँहरूले सम्पर्क गर्नुभयो भने हाम्रो साथमा आइपुग्छ। यहाँहरूले फोन गर्दै गर्नुहोला। हरिओम। समादरणीय श्रद्धालु भक्तजन, स्वस्थानी कथाको यो दिव्य पावन कथा हामीले 31 अध्यायको यो पावन बेलामा पुर्याएका छौँ। आउनुहोस्, स्वस्थानी माताको यो फलस्तुति सहितको अन्तिम अध्याय अत्यन्त भाव श्रद्धा पुण्य र त्यसको मनैदेखि सुन्नुभयो भने सम्पूर्ण अध्याय सुनेको पाठ गरेको फल मिल्छ। श्रवण गरौँ, आनन्द लिउँ। अत एकोनत्रिंशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ अगस्त्य मुनि, त्यसपछि कुमारजी आज्ञा गर्नुहुन्छ अगस्त्य मुनि, त्यसपछि चन्द्रावती पुत्रवधूले आफ्नो कष्ट र त्यसबाट उद्धार भएको सारा वृत्तान्त वर्णन गरेको सुनि मनमन अत्यन्त प्रसन्न भएकी गोमा महारानीले स्वस्थानी जगतेश्वरी भन्दै हृदयले भक्तिभाव गरी अञ्जली बाँधी भन्न लागिने, चन्द्रावती बुहारी, तिमी धन्य रहेछौ।
त्यस्तो दुर्दशामा परेर पनि जगदीश्वरी श्रीस्वस्थानी परमेश्वरीको भक्ति गर्न सक्ने तिमी मानव हो। अब म पनि आफ्नो दुःख पाएको र उनै ईश्वरीको करुणाले यस अवस्थामा आइपुगेको यथार्थ वर्णन गर्दछु, सुन। तिम्रो पति नवराज आफ्ना पिताको खोजी गर्न हिँडेपछि तिमी पनि माइत गयौ। घरमा एक्ली भएकी हुनाले अर्काको ढिकी जाँतो गरी धागो काती अनेक दुःख सहेर बिताइरहेकी थिए। संयोगले एक दिन सप्तऋषि आएर मैले दुःख पाएको जानी ठुलो करुणा गरी भन्न लागे, गोमा ब्राह्मणी श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो सबै कष्ट नाश होला भन्दै सम्पूर्ण व्रतको विधान समेत बताएर जानुभयो। ती ऋषिहरूको आतिथ्य गर्न घरमा केही पनि थिएन र चर्खामा रहेको धागो लिएर पानसँग साट्न गएँ। म पनि लिएर आउँदा, म पान लिएर आउँदा ऋषिहरूले गइसक्नुभएका रहेछन्। उनीहरूले आफू बसेको पिरा पनि सातवटा सुनका कौडी छोडेर गएका रहेछन्। त्यही द्रव्यले मैले सबै सामग्री तयार पारेर पौष शुक्ल पूर्णिमादेखि स्वस्थानी माता परमेश्वरीको व्रत आरम्भ गरेँ। अनि महिना दिन अर्थात् माघ शुक्ल पूर्णिमाको व्रत गरी प्रसाद झिकेर श्री स्वस्थानी परमेश्वरीलाई मनले बार बार सम्झिएर जागरण बसेँ। परमेश्वरीका कृपाले त्यही रात्रि तिम्रो स्वामी नवराज आइपुग्यो। मैले बाहिरबाट बोलाएको र को सुनेर तत्काल बाहिर आइडाकेर भित्र लगे अनि खानपिन दिएर सोधे, नवराज तिम्रो पिताको संसार के छ? रे राधा कृष्ण दुईजना साथी साथी खेल्न जान्थे हातैमा समाती। राधा कृष्ण दुईजना साथी साथी खेल्न जान्थे हातैमा समाती। राधा कृष्ण दुईजना साथी साथी खेल्न जान्थे हातैमा समाती। राधा कृष्ण दुईजना साथी साथी खेल्न जान्थे हातैमा समाती। खेल्न जान्थे हातैमा समाती। रे राधा तिमलाई आइम लिन लिन तिमलाई कहिले बिर्सन सक्दिन। राधा तिमलाई आइम लिन लिन तिमलाई कहिले बिर्सन सक्दिन। राधा तिमलाई आइम लिन लिन तिमलाई कहिले बिर्सन सक्दिन। राधा तिमलाई आइम लिन लिन तिमलाई कहिले बिर्सन सक्दिन। ए तिमलाई कहिले बिर्सन सक्दिन। रे राधा प्यारी बोलाउँदै आउँछु म, आउँछु म तिम्रै नाम मुखले गाउँछु म। राधा प्यारी बोलाउँदै आउँछु म, आउँछु म तिम्रै नाम मुखले गाउँछु म। राधा प्यारी बोलाउँदै आउँछु म, आउँछु म तिम्रै नाम पछि तेरो स्वामी नवराजले मलाई भन्यो, हे माता, मेरा पिता भिक्षा माग्न गएका गङ्गा तटमा पुगेर नित्य पूजा गर्न फलफुल मागेछन्। अनि फलफुल टिप्न वृक्षमा चढेका बेलामा दुर्भाग्यवश वृक्षको हाँगो भाँची लडेर मरेछन्। यदि नवराजले भनेको सुनि म शोक गर्न लागे। अनि नवराजले मलाई शोक चिन्ताबाट टाढा गराउने कुराहरू बताएर बुझाए, आमा, आज यति रातिसम्म नसुतेर किन जागराम गरिरहनु भएको हो? अनि मैले भने, हे पुत्र नवराज, श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर उनै जगदीश्वरलाई सम्झेर बसिरहेकी हुँ भनी सारा कुरा बुझाएँ। अनि प्रातःकाल भयो र नवराज गङ्गा स्नान गर्न गयो। गङ्गाबाट हरिहर प्रकट भई भने, हे नवराज, तेरी माताले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको हुनाले हामी प्रसन्न भयौँ। लावण्य देशमा राजा छैनन्, हात्तीलाई राजा रोज्न लगाइएको छ। त्यहाँ आउनु, तँलाई अभिषेक दिलाउनेछौँ, राजा हुनेछस् भनी वरदान दिएर अन्तर्धान हुनुभएछ। नवराजले घरमा आई मलाई सारा वृत्तान्त सुनायो। अनि मैले श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिएँ भने, नवराज, हे पुत्र, हरिहरका वरदानले लावण्य देशको राजा बनेस् भनी आशीर्वाद दिएँ र यहाँ पठाएँ। उनै ईश्वरीको कृपाले यो ऐश्वर्य प्राप्त भई दुःख सुख भयौँ, सुख पायौँ। अब पनि बाँचुन्जेलसम्म सधैँ श्री स्वस्थानी परमेश्वरीको कृपाले यस लोकमा सुख सन्तोष र सम्पत्तिको भोग गरी परलोकमा परम गति कैलाशवास होला। यति उपदेश दिई आफ्नो बितेको यथार्थ वर्णन गरिसकी फेरि अरू पनि अर्ती दिन लागेन। हे बुहारी हो, तिमीहरू चन्द्रावती र लावण्यवती दुवै बुहारीहरूले सुन, जस्तै श्री सूर्यनारायण नभएको दिन चन्द्रमा र रात नभएको रात उज्यालो वा शोभित हुँदैन, त्यस्तै प्रत्येक मनुष्यको पनि घरमा असल स्वभाव भएकी पत्नी छैन भने त्यसको घर सप्रिँदैन। मेरो वृद्ध अवस्था भयो। तिमी दुवै दिदी बहिनी आपसमा मिलेर यो राज्य लक्ष्मी थामी मेरो पुत्र नवराज राजाको सेवा गरेर बस। यति चन्द्रावती रानीलाई शिक्षा दिई धुकुटीको साँचो पनि सुम्पिदिन्। अनि चन्द्रावती रानी र लावण्यवती रानीले पनि भने, हे माता, हजुरका तपस्याले हाम्रा स्वामी राजा हुनुभयो, हामी दुवै रानी हुन पायौँ, हजुर धन्य हुनुहुन्छ। यति भनी आफ्नो सामु गोमा महारानीका चरणमा दण्डवत प्रणाम गरी सदैव श्री स्वस्थानी परमेश्वरीको भक्तिमा चित्त लगाई अप्सराहरू आपसमा मिलेर नवराज राजाको सेवा गरी राज्यको सुख भोग गर्दै आनन्दपूर्वकले रहे। फेरि कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि, जो मनुष्य श्रद्धा भक्तिपूर्वक माघ महात्म्य सुन्ला, माघ महिनाभरि माघ स्नान गर्ला, माघ महिनाभर विभिन्न वस्तुदान दक्षिणा गर्ला, साथसाथमा श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गरी आराधना गर्ला, सम्पूर्ण माघ महात्म्य सहितको श्री स्वस्थानी व्रतको कथा सुन्ला सुनाउला वा श्री स्वस्थानी परमेश्वरीको महिमा लेखिएको पुस्तक घरमा राख्ला या छपाउला, त्यसका घरमा लक्ष्मीको वास भई दुःख र दरिद्र हट्नेछ। नवग्रह सदैव प्रसन्न रहनेछन्, अकाल मृत्यु कहिले हुने छैन, भूत प्रेत पिशाच डाकिनी साकिनी बेताल त्रिदोष आदि रोगको भय हुने छैन, चोर डाकु शत्रु अग्नि हिंस्रक वन्यजन्तुको भय पनि हुँदैन, ब्रह्महत्यादि अनेक महापापहरू पनि नाश भई त्यस मनुष्यले यस लोकमा सुख शान्ति सम्पत्तिको भोग गर्ला, परलोकमा पनि श्री महादेवको सेवक भई कैलाशमा बास होला। यति कथा शिवपुत्र स्कन्द कुमारले अगस्त्य मुनिलाई सुनाएका थिए र सोही कथा यहाँ पनि यथामतिले विस्तार गरियो। हरये नमः। जय बोलो स्वस्थानी माताको जय। इति श्री स्कन्द पुराणे माहेश्वर खण्डान्तर्गते केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायाम चन्द्रावती गोमा पूर्वकृत श्री स्वस्थानी व्रत वृत्तान्त वर्णनम नाम एकोत्रिंशो शव। हरये नमः। राम्रो पैतालैमा कदम स्वस्थानीकै पूजा उनकै शरण पर्ने हो, उनकै शरण पर्ने हो। स्वस्थानीकै पूजा उनकै शरण पर्ने हो, उनकै शरण पर्ने हो। स्वस्थानीकै पूजा उनकै शरण पर्ने हो, उनकै शरण पर्ने हो। स्वस्थानीकै पूजा उनकै शरण पर्ने हो, उनकै शरण पर्ने हो। स्वस्थानीकै पूजा उनकै शरण पर्ने हो, उनकै शरण पर्ने हो। स्वस्थानीकै पूजा उनकै शरण पर्ने हो, उनकै शरण पर्ने हो। स्वस्थानीकै पूजा उनकै शरण पर्ने हो, उनकै शरण पर्ने हो, पर्ने हो। मनले ठोली मानी हे पूजा गरौँ स्वस्थानी, पूजा गरौँ स्वस्थानी। मनले ठोली मानी पूजा गरौँ स्वस्थानी, पूजा गरौँ स्वस्थानी। मनले ठोली मानी पूजा गरौँ स्वस्थानी, पूजा गरौँ स्वस्थानी। मनले ठोली मानी पूजा गरौँ स्वस्थानी, पूजा गरौँ स्वस्थानी। स्वस्थानी। मनले ठोली मानी पूजा गरौँ स्वस्थानी, पूजा गरौँ स्वस्थानी। मनले ठोली मानी पूजा गरौँ स्वस्थानी, पूजा गरौँ स्वस्थानी। मनले ठोली मानी पूजा गरौँ स्वस्थानी, पूजा गरौँ स्वस्थानी, स्वस्थानी। हरि। हाम्रो युट्युब च्यानल विश्व दर्शन युट्युब च्यानललाई लाइक सब्सक्राइब गर्न नबिर्सनुहोला। हजुरहरूलाई जस्तो सुकै कथा प्रवचन घरमा गर्नु परेको छ, धर्मशास्त्रका कुराहरू सोध्नु परेको छ भने यहाँहरूले फोन गर्नुहोला। हामीले टेलिभिजनको स्क्रिनमा टेलिभिजनमा नम्बर दिएका छौँ। साथसाथमा तपाईँहरूका घरमा यज्ञ पुराण, अठारे पुराण संगीतमय तरिकाले अथवा व्यक्तिगत रूपमा सामाजिक रूपमा हजुरका घरमा, सङ्घ संस्थामा, हजुरको विद्यालयमा, हजुरको मठ मन्दिरमा या हजुरका घरमा जुनसुकै अवस्थामा पनि तपाईँहरूले अठारे पुराणका लागि फोन गर्न सक्नुहुन्छ। फोन नम्बर हामीले 9851137158, 9841045807, 9857070158, तीनवटा नम्बर यहाँहरूले सम्पर्क गर्नुभयो भने हाम्रो साथमा आइपुग्छ। उपनयतु मङ्गलम वा सकल जगन मङ्गलालय श्रीमान। दिनकर किरण निबोधित नवनलीन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं शोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रेण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतां। तत्र एव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्द्यन्तु तसारहारधवला या शुभ्रप्रस्तावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासन या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्वेदैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष षड्यपा। या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष षड्यपा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यत् यत् सकलं परस्मै नारायणायेति समर्पयेत समर्पयेत। जय बोलो स्वस्थानी माताको जय। ल समादरणीय श्रद्धालु भक्तजन, सबैले पुष्प चढाएर स्वस्थानी माताको पुस्तकलाई प्रणाम गरौँ। ओ त समादरणीय श्रद्धालु भक्तजन, यसरी अब हामीले 31 अध्यायसम्मका स्वस्थानी माताका कथालाई संगीतमय शैलीबाट बीचबीचमा भजनहरू राखेर यहाँहरूका सामु प्रस्तुत गर्यौँ। यहाँहरूले हाम्रो यो कार्यक्रमलाई कस्तो मानिरहनु भएछ, प्रतिक्रियाहरू, सुझाव सल्लाहहरू दिदिन म निवेदन गर्छु। अबका पालि पनि हामीले श्रीमद् भागवतलाई अघिल्तिर बढाउनेछौँ। श्रीमद् भागवतको दिव्य दशम स्कन्धको कथा यहाँहरूले दिव्य भाव भक्तिका साथमा सुन्न पाउनुहुनेछ। र विश्व दर्शन युट्युब च्यानललाई सब्सक्राइब, लाइक र सेयर गर्न नबिर्सिनुहोला। यहाँहरूको मङ्गलमय जीवनको कामना गर्दै मैले स्वस्थानी माताको सम्पूर्ण कथालाई यो पावन बेलामा विश्राम गर्ने बेलामा पुगेको छु। हरियम तस्यत नमः।